एक मतले जित्नु भएको नि होइन, यो रमाइलो कुरा पनि छ नि, किनभने मान्छेलाई त एक भनेको के हो र भन्ने पनि छ होइन, तर एक मतको कति भ्यालु हुँदो रहेछ होइन।
एक मत, एकदम हो सर, ठिक एकदम सर, यो त्यही त अचम्म भयो सर है। त्यही यो एक मतले त्यही त हुनु चाहिँ बराबरी भएर पनि चिट्ठा गर्ने पनि चलन चाहिँ छ होइन, तर हाम्रोमा चाहिँ ठ्याक्कै एक मतको फरक पर्छ सर है।
हजुर हजुर छ हजुर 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 हजुर
कस्तो अचम्म भयो। अब सुरुमा चाहिँ अब साथीहरूले उता जितेको भनेर घोषणा पनि यसो उसो गरे होइन, म त पनि त्यहीँ थिएँ।
हजुर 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 हजुर
भरे भरे फेरि निर्वाचन आयोगले घोषणा नगरे त हामीले बोल्नु भएन नि त, बोल्नु भएन, हामी त बोलेको थिएनौँ।
बोल्नु भएन, बोल्नु भएन। हजुर उहाँ त हाम्रो सर हुनुहुन्थ्यो नि यहाँ तपाईँको प्रतिस्पर्धी तीर्थ आचार्य, अनि उहाँ त यता के अरे अस्पतालबाट राजीनामा दियो अरे होइन, अधिकृत सातौँ आठौँ कति हुनुहुन्थ्यो होला होइन।
पछि के अरे तीर्थ आचार्य हो त हो त हो त हो त
हजुर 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 हजुर
सातौँ हजार हो अधिकृत होला, उहाँले छोडेर आउनुभयो होइन। उहाँ पनि अब अर्को नेपाली कङ्ग्रेसको उम्मेदवार भाइ पनि योग्य मान्छे थियो, योग्य मान्छे थिए होइन।
योग्य मान्छे। हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि अब साथीभाइले अब उ गर्नुभयो होइन।
हजुर
यो पार्टीको मत भन्दा पनि यो स्थानीय तहमा चाहिँ सर, स्थानीय तहमा चाहिँ पार्टीको मतमा मात्रै भर पर्दो रहन्छ।
हजुर हजुर पर्सनल मत पनि हुन्छ। हजुर हजुर कस्तो अब अनुभव भयो भनौँ न एक मतले जित्दाखेरि तपाईँलाई?
यहाँ चाहिँ अनि त्यो चाहिँ अब मैले चाहिँ त्यो अब उहाँले अलिक पहिला हल्ला गर्नुभयो, त्यो अलिक कमजोरी भयो होइन। त्यस पछाडि अब हामीले त भरे निर्वाचनले घोषणा गरेपछि मात्रै हामीले त्यो विजय जुलुसहरू मनाएको हो।
हजुर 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 हजुर
तर अब त्यस्तो प्रतिस्पर्धा अचम्म लाग्यो क्या मलाई पनि, कस्तो प्रतिस्पर्धा भएको है, बराबरी बराबरी भएर गएको होइन, अनि बराबरी भयो।
हजुर हजुर
अब तर के छ भन्दाखेरि हामी एक भोटले हारे पनि बराबरी भएर चाहिँ लट्रीमा भाग लिए पनि हारिसकेपछि हामीले स्वीकार्नुपर्छ र आफूले काम गर्नुपर्छ।
हजुर
4-5 वर्ष आफूले राम्रो काम गर्यो भने फेरि आफूलाई मौका दिन्छन् जनताले।
हजुर
त्यो कुरामा चाहिँ उहाँले अलिक कमी कमजोरी गर्नुभयो। किन भन्दाखेरि उहाँहरू युवाहरू हो, भोलि पनि उहाँहरूको चाहिँ काम गर्ने समय छ होइन।
हजुर हजुर समय छ। हजुर
उहाँहरूले चाहिँ अलिक हतारिनु पर्ने थिएन होइन। पछि अब निर्वाचन भयो, निर्वाचन भइसकेपछि एक मतले अब विजय घोषणा भयो, निर्वाचन आयोगले गर्यो, मैले काम गर्न सुरु गरेँ। त्यस पछाडि फेरि उहाँ अब मेरो नाति पर्नुहुन्छ, उहाँ मेरो नाति पर्नुहुन्छ होइन।
ए हजुर हजुर हजुर
उहाँको परिवारमा मेरो अत्यन्तै राम्रो सम्बन्ध छ अहिले पनि, हिजो पनि थियो अहिले पनि छ।
हजुर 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 हजुर
तर थोरै कमजोरी चाहिँ उहाँले के गर्नुभयो भने अब हामी नाता सम्बन्धको मान्छे त्यति हारजित भइसकेपछि चुप्प लागेर बसेको हुन्थ्यो, मुद्दामा जानुभयो होइन, मुद्दामा जानुभयो,
हजुर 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 मुद्दा मामिला हो हजुर त्यो त त्यतिकै के भयो त्यो अहिले?
त्यो फसिलै भयो सर। पछि यो 20 महिना चल्यो मुद्दा, 20 महिना पछाडि अनि त्यो अदालतले फैसला गर्यो, हाम्रै पक्षमा फैसला गर्यो, त्यो भयो।
फैसला। हजुर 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 तपाईँकै पक्षमा। हजुर
र उहाँहरूसँग मेरो कुनै अनि उहाँहरूसँग मेरो पूर्वाग्रह केही पनि छैन।
किनभने निर्वाचन आयोगले घोषणा गरिसकेपछि सकिगयो नि तपाईँलाई। हजुर हजुर
उहाँहरूले चाहिँ अब यो बिचको यो 4 वर्ष उहाँ यता आइरहनु भएन होइन, उहाँहरूले अझै यो गर्नु पर्थ्यो।
हजुर हजुर हजुर
जस्तै मैले अघि भने नि सरलाई 43 सालदेखि जितेबाट पनि काम गरेँ, हारेर पनि गरेँ, निरन्तर काम गरिरहेँ।
हजुर
निरन्तर काम गरिरहेको कारणले मान्छेले विश्वास गरिरहे अहिलेसम्म। यो बिचमा गर्ने, ठ्याक्कै उठ्ने अनि उठिसकेपछि अन्तै जाने, पछि फेरि चुनावमा लड्न आउने भने मान्छेले भोट हाल्दैन नि सर।
हजुर हाल्दैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि त। कम्तीमा हारेपछि पनि जनतालाई साथ दिनुपर्छ।
भनेपछि जे होस् तपाईँले त अब हार्दाखेरि पनि साथ दिइरहेको, जित्दाखेरि पनि अहिले निरन्तर रूपमा हुनुहुन्छ।
यसो पनि सर, यसमा चाहिँ नि मेरो चाहिँ भाग्ने ठाउँै छैन।
हजुर हो
अब साथीहरूको चाहिँ तल झापातिर पनि घर, कसैको विराटनगरमा घर होला, कसैको कहाँ घर होला, उहाँहरूले चाहिँ यहाँ अब चुनाव लडेर जाँदा भइहाल्दो रहेछ।
हजुर हजुर हजुर
अब मेरो त त्यो पनि छैन सर, मेरो त घरै त छैन।
हजुर हो हजुर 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 हजुर
मैले गर्ने यहीँ हो, हारे पनि यहीँ गर्ने हो, जिते पनि यहीँ गर्ने हो होइन सर। त्यो भएको कारणले पनि अब म अहिले चाहिँ म आफैलाई छक्क परिरहेको छु क्या, विश्वास चाहिँ मलाई लामो समय गरेको क्या जनताले, कति गरेको है।
हजुर गरेको मजाले गरेको। हजुर किनभने तपाईँको इमान्दारितालाई विश्वास गर्ने मान्छेले।
त्यो त अहिले पनि साथीहरू के भन्नुहुन्छ भने अब एक वर्ष पछाडि चुनाव आउँदैछ, तपाईँ के गर्नुहुन्छ भनेर सोधिरहनु भएको छ।
हजुर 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 हजुर
मैले केही भन्ने बेला भएको छैन भनेको छु मैले किन भन्ने, त्यो चाहिँ आवश्यकताले गर्ने कुरा हो।
हजुर हजुर हो हजुर
स्थानीय तहको निर्वाचन भनेको चाहिँ ठ्याक्क त्यो चुनाव तोकिसकेपछि कस्तो मान्छे त्यहाँ लाँदा ठिक हुन्छ त्यसरी लाने हो।
हो हो
पहिला घोषणा गर्नु त कुरै भएन नि त।
भएन भएन व्यक्तिले भन्दा पनि आवश्यकताले।
भनेपछि त्यो यो मान्छे उठ्छ कि उठ्दैन भन्ने जिज्ञासा चाहिँ सुरु भइसक्यो गाउँमा।
हो हजुर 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 हजुर
त्यो बुझ्छु क्या मेरो उसले चाहिँ। म त साथीहरू सोध्नुहुन्छ, विशेष गरेर हामी अब त्यस्तो त्यस्तो खालको अब 13 नम्बर वार्डमा अब सचेत नागरिकहरू बस्नुभएको ठाउँ छ यो।
हजुर हजुर हजुर।
यो जे भने पनि होइन, यो विभिन्न कुराले पछाडि परे पनि यहाँ चाहिँ सचेत नागरिकहरू बसेको ठाउँ चाहिँ हो।